हामी गर्छौँ भन्ने किसिमको अध्यक्षज्यूको चाहना। र त्यही क्रममा अब यो हिसाबले सम्मान हामीले नयाँ सिडिओ साहब र एसपी साहबलाई पनि गरौँ भन्ने यहाँ थियो। तर हिजो मात्र बिहान गणेश धामको पनि म आफै अध्यक्ष भएको नाताले उहाँलाई स्वागत गरेका थियौँ। होटल व्यवसायी सङ्घ चितवनले फेरि छुट्टै उहाँहरूलाई छुट्टै सम्मान एउटा स्वागत र सम्मान गर्ने कार्यक्रम रहेको कारणले गर्दाखेरि यसलाई विशेष अन्तर्क्रियामा चाहिँ निहित गरौँ र धेरै समस्याहरू अहिले आइरहेको सन्दर्भमा राजमार्गमा अहिले भर्खरै धादिङ होटल व्यवसाय सङ्घले जुन एउटा समस्या झेलिरहेको छ, विगत 15-20 दिन एक महिना जति यति युट्युबमा आयो कि तपाईँका धादिङका होटलहरूमा होइन पानीको कुरा आयो त्यहाँ होइन, त्यो कुरकुरेको कुराहरू आयो, खाना 90 रुपियाँको खाना 250 या 200 रुपियाँ लियो भन्ने कुराहरू आयो विभिन्न, र होटल व्यवसायीले गाली गलौज गरेको खाते होइन, उसले लगानी गरेको छ उसलाई खाते भनेको त्यस्तो त्यस्तो एकदम ज्वलन्त समस्याहरू भएको कारणले मैले होटल व्यवसायी महासङ्घको तर्फबाट समस्याहरूको बारेमा उजागर गरिदिनको लागि मैले होटल व्यवसायी सङ्घ धादिङकै अध्यक्षलाई नै मैले सुम्पिदिएँ उहाँको समस्या, अहिलेको ज्वलन्त समस्या र त्यो समस्या भोलि चितवन यहाँ 76 जिल्ला 77 जिल्लामा आउन सक्ने सम्भावना रहेको कारणले यसलाई केन्द्रित गरियो भने त्यसमा चाहिँ आज चाहिँ अब जस्तो यहाँ हाम्रो जिल्लाबाट उपस्थित हुनुहुन्छ अब कानुन गाविका अध्यक्ष, हाम्रा उपाध्यक्षज्यू र वडाध्यक्षहरू हुनुहुन्छ एक सय एक, हाम्रो शेरचन सर त अब होटल व्यवसायी नै हुनुहुन्छ। त्यस्तै गरिकन उद्योग तथा वाणिज्य कार्यालयले यस कार्यक्रमलाई थप फेरि यो कार्यक्रममा हामी सहभागिता रहेर यहाँहरूलाई सुसूचित गरौँ भन्ने हिसाबले पनि उहाँले चाहिँ एउटा विनोद सर र उहाँको टिमले चाहिँ एउटा सक्रियता जनाइदिनु भयो। र विशेष त सिडिओ साहबले नै यो अब यस्तो कार्यक्रमहरू निरन्तर गरिराखौँ, म एक ठाउँमा बस्दिनँ, सिडिओ कार्यालयमा बस्दिनँ, अब हरेक ठाउँमा मेरो मुकाम रहनेछ, चाहे माडीमा होला त्यो तपाईँको होइन, अब वाल्मिकी साइडतिर होला कतैतिर चितवनको तपाईँको, त्यस्तै गरिकन मुगलिङ भयो, भोलि अब गएर पहाडी भेगमा पनि होला होइन, तपाईँको रत्ननगर होला, भण्डारा होला, तपाईँको शक्तिखोर होला, कता कता हुन्छ। उहाँले अब चाहिँ चितवन वास्तविक रूपमा सिडिओ साहबले चिन्नु मध्येमा अब आउने सिडिओ साहबले चिन्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र यही क्रममा आज जुन किसिमले होटल व्यवसायी महासङ्घ नेपाल, होटल व्यवसायी सङ्घ चितवन र मुगलिङ एकाइ को साथमा उद्योग वाणिज्य सङ्घका हाम्रा मुगलिङको के अरे समिति होला होइन, त्यस्तै चेम्बर अफ कमर्सको छ, उद्योग सङ्घको छ, यहाँहरू सबै प्रतिनिधित्वको रूपमा आउनुभयो र उद्योग वाणिज्य सङ्घ र सहकारी कर्मीहरू पनि यहाँ हुनुहुन्छ। त्यसले गर्दाखेरि हामीले जति पनि समस्याहरू, किनभने प्र्याक्टिसमा हामीले धेरै काम गरिरहेका छौँ, अन्तर्क्रिया पनि हामी गरिरहेका छौँ, केन्द्रीय लेभलमा हामीले होइन, तपाईँको प्रधानमन्त्री लेभलमा, मन्त्री लेभलमा, तपाईँको डिजी लेभलमा, तपाईँको होइन विभागीय लेभलमा, कार्यालय लेभलमा, सबै ठाउँमा हामीले हरेक समस्याहरूको बारेमा हामीले धेरै छलफल गरिसकेका छौँ तपाईँको। र छलफल गर्दाको क्रममा हामी चितवन जिल्ला यति ऊ छौँ कि धनी छौँ कि भनौँ न, हाम्रा चाहिँ माथिका व्यक्तित्वहरू भनौँ न, अब आइजी हुनुहुन्छ होइन, अहिले सिआइबीको दीपक थापा सर हुनुहुन्छ, अहिले जुन मैले अहिले इन्टरेक्सन गरिरहेकोमा होइन, मन्त्रीज्यूहरू हुनुहुन्थ्यो, पहिलाका सचिवज्यूहरू हुनुहुन्थ्यो, तपाईँको त्यहाँको गृहका सचिवहरू हुनुभएकाहरू तपाईँका होइन, र सिडिओ साहबहरू यहाँका गएका सिडिओहरू एक से एक ठाउँमा हुनुहुन्छ भने त्यो किसिमको मेसेजहरू हामी सबै प्रवाह गरेका छौँ होइन। शान्ति सुरक्षामा पुलिसहरूले रेड गर्ने, हामी अब हाइवेमा बसिरहेको छौँ, राति यति बजेदेखि तैँले पसल खोल्न पाउँदैन भनेर विशेष यो चाहिँ नारायणगढमा भइरहेछ, नारायणगढ पुल्चोक एरिया र नारायणगढ बस पार्क एरियामा भइरहेछ भने राति कोही मान्छे भोकै छ र उसलाई राख्न र खुवाउनलाई किन नदिने, राति किन त्यो सटरमा लगेर डाङ डाङ हान्नुपर्ने स्थिति हुन त अहिले त 90% कन्ट्रोल भइसकेको छ। अहिलेको अघि भर्खरै भन्नुभयो हाम्रो मान्छेले, अहिलेको एजुकेटेड एसपीहरू भनौँ या प्रमुखहरू आएको इन्सपेक्टर पनि अब त्यो मास्टर्स लेभलका भइसकेका छन्, पढे लेखेका हुनुहुन्छ। त्यसले गर्दाखेरि शान्ति सुरक्षाको हकमा धेरै मात्रामा समाधान भएको छ। तापनि हामीले सहकार्य गरेर छलफल गरेर नियमबद्ध रूपमा अगाडि बढ्नुको लागि हाम्रो होटल व्यवसाय महासङ्घ, जिल्लाका होटल सङ्घहरू, त्यस्तै गरेर होटलका इकाइहरू एकदम तयार छौँ, हामी छलफल गरौँ, सहमतिको बिन्दुमा यसरी गरौँ होइन। कतिपय काममा घाटा होटलवालालाई होला, तर भोलि समाजको लागि राम्रो हुन्छ भने होटल व्यवसायीहरूले त्यसलाई अङ्गीकार गर्छ। त्यसमा चाहिँ सरहरूलाई हाम्रो महासङ्घको तर्फबाट निर्धक्क रूपमा यहाँहरूले चाहिँ अगाडि बढाइदिनुहोस्, खालि समस्याको समाधान नगरिदिनुहोस् भन्ने मेरो विनम्र अनुरोध सिडिओ साहबलाई छ र सिडिओ साहबको टिमलाई। यो समाधान अहिले जति पनि कुराहरू आइरहेको छ यति मात्र समाधान गर्दै गयो भने फेरि पछि आउने समस्यालाई हामी क्रमशः समस्याको समाधान गर्छौँ। र एउटा कुरा चाहिँ अहिलेसम्म त याद गर्नु, हामी उद्योग व्यवसायहरूलाई सरकारले प्रोत्साहन नगरिकन आफ्नै घर खेत बेचेर या आफ्नै केही तपाईँको स्रोतबाट चाहिँ परिचालन गरेर होटल व्यवसाय लगानी गरेको छौँ। अहिले नेपालको प्रमुख अहिले व्यवसाय र आय आर्जनको माध्यम भनेको पर्यटन छ भनेर त सबै अहिले नेपाल सरकारले नै भनिरहेछ। तपाईँको अरबौँ रुपियाँ खर्च भइरहेछ अहिले चितवनमा। इमान्दारजी अहिले भन्नुभएको छ 70 लाख करोडको होटल त उहाँले खोल्नुभएको छ। हिजोको स्थितिमा अध्यक्ष थियो उहाँ, 75 जिल्लामा यो नियन्त्रण गर्नलाई हुनुहुन्छ, समस्याको समाधान छ भन्ने कुरा आइरहेछ भने यसतर्फ चाहिँ हामीले स्टेप वाइज छलफल गरेर समाधान गर्न नसकिने छैन, समाधान हुन्छ। बरु एउटा टाइम बाउन्ड गरौँ, सिडिओ साहब यति समयभित्र हामी यसरी जाऊँ भनेर जाउँ न, बरु कति ठाउँमा हामीलाई नै अध्यक्ष चाहिदिनुहोस् तपाईँले होटल व्यवसाय समस्यामा, र तिमीहरू होटल व्यवसायहरू नै लागेर समाधान गर, त्यस्तै गाह्रो साह्रो भयो भने मात्र हामी चाहिँ डन्डा लिएर आउँला भनेर भनिदिनुहोस् हामीलाई, हामी गर्न तयार छौँ। त्यस्तै गरेर अरू व्यवसायमा अघि तपाईँको भेलबोटको कुरा आयो होइन, कतिपयहरू कुरकुरेको कुरा आइरहेछ, 20 वा 50 रुपियाँ तपाईँ बेचिरहेको छ भने 3 रुपियाँ मार्जिनले भोलि त्यो होटलभित्र बसेर तपाईँको होइन टेबल छ, उसको कर्मचारीहरू छ, टोइलेटमा उ गरेर टोइलेटमा दिसा पिसाब गर्छ, सफा गर्नु पऱ्यो, पानी मोटर चलाउनु पऱ्यो, बिजुली खर्च हुन्छ भने कसरी आउँछ त्यो कुरा चाहिँ त पनि एउटा प्राइसिङ गर्नु न। म चार्टर एकाउन्टेन्ट हुँदाखेरि तपाईँको 53-54मा एकचोटि नेपाल सरकारको चिनीमा तपाईँको घिउको मूल्याङ्कन कस्ट अफ प्रडक्सन र सेल्स निकाल्नलाई सकेनौँ हामीले। हेर्नुहोस्, म सिए इन्स्टिट्युटबाट प्रतिनिधित्व गरिरहेको थिएँ, त्यो गर्दाखेरि पनि त्यहाँ अवरोध आइपुग्यो हेर्नुहोस्, किनभने प्राइभेट उत्पादनहरू पनि त्यहाँ थियो, सक्दै सकेनौँ हामीले। भने यस्तो स्थिति नेपाल सरकारले गरेको कारखानाहरूभित्रै छ, हामी गर्न सकिरहेछौँ भने प्राइभेट सेक्टरलाई जहिले पनि न्याकेर जरिवाना गरेर चाहिँ एकदम चाहिँ त्यो अन्यथा भएकै हो। र जरिवानाको लिमिट 20,000बाट 3 लाख छ भने 20,000 छ 40,000 या 20,000 नसिएर दिउँ न पहिला, एकैचोटि तपाईँ 2 लाख 3 लाखमै ढ्याक्क हानिदिनुहुन्छ। अहिले भनिसक्यो हाम्रो दाजुले 2 लाखको सम्पत्ति छैन, 2 लाखको तपाईँको जरिवाना गरिदियो भने ऊ त विस्थापित त स्वाभाविक रूपमा हुन्छ। त्यसैले यसलाई एकदम नियमबद्ध रूपमा अगाडि बढौँ। महासङ्घले जहिले पनि केन्द्रीय लेभलमा हामीले पर्यटन मन्त्रीसँग तपाईँको होइन गृहमन्त्रीहरूसँग तपाईँको सबैसँग हामी सहकार्य गरिरहेछौँ, विभागीय निर्देशकहरूसँग हामी छलफल गरिरहेछौँ। स्थानीय लेभलमा पनि मैले सक्ने ठाउँ मैले र मेरा जिल्लाका होटल व्यवसायी सङ्घका साथीहरूले सहकार्य गरिरहनु भएको छ।